तपाईँ यहाँ दुर्गाजीलाई छुट्याउन आउनुभएको,
ए व्यक्तिको नाम नलिनुहोस् है पत्रकारज्यू भनिरह।
अनि प्रशासनभित्र त दुर्गाजी आउनु भएको त।
राष्ट्रभक्ति, राष्ट्रभक्ति सुन्नुहोस् यहाँ, तपाईँको पनि अधिकार पर्ला। दुर्गा प्रसाईज्यूले चाहिँ उठाएको माग छ नि, यो क्यामेराको छ नि, कर बढी उठायो भन्ने माग होइन। अनि जहाँ जाँदा पनि जता पनि अनि छ नि अनुहारै देख्नु नहुने दुर्गा प्रसाईज्यूको। त्यो भएर छ नि पत्रकारज्यू छ नि, हामीले बारम्बार भनेछौँ सरकारलाई, सरकार हामी 3 करोड जनता हौँ, जनता जनार्दन हो होइन।
तर 3 करोड जनता त चुनावमय भएको छन् नि, घन्टी भएको नि।
त्यो चाहिँ तपाईँ भएको छ क्या, अगाडि अगाडि झन्डाको अगाडि क्यामेरा तपाईँ तेर्सा छ, दोष चाहिँ छ नि सानो पुर्बछाने र दुर्गा प्रसाईलाई। के हो? हामीले छ नि वंशजको आधारमा नागरिकता लिएपछि यदि हतकडी लगाउँछौ, यदि तिमी हिरासतमा लान्छौ भने हामी सम्पूर्ण अभियन्तालाई लिएर राख राख, तिम्रो छ नि जय जयकार गर। को
ठ्याक्कै भनिदिनुहोस्।
को भनेर छ नि यहाँ मैले नाम लिस्ट लिएर आएन। जुन दिन हाम्रो संयोजक दुर्गा प्रसाई,
अनि तपाईँले कसलाई दोष लाउनु कि खुलाइदिनु पर्यो?
तपाईँको आँखामा छर्लङ्ग छ, तपाईँहरूको क्यामेरामा छ नि जम्मै आएको छ भिडियो होइन। सानो पुर्बछाने मगरले छ नि भन्नु बस्नु पर्दैन। म तिते पुते पाजेर, तिते पाते पुजेर यो देश छ नि बचाउन भनेर छ नि मेची महाकाली यातायातको छ नि 13 बुधे मागबाट छ नि अहिले छ नि 9 बुधे मागमा छ नि हामी आइराखेका छौँ।
तपाईँले रवि बालेनलाई भन्न खोज्नु भयो?
हामीले छ नि गरिब जनता बचाइदेऊ होइन, देश जोगाइदेऊ भनेर छ नि नेपाल आमा रोइरहेको बेलामा छ नि आँसु
चुनाव छ, नयाँ शक्ति आउँछ, बचाइहाल्छ नि देश।
के को चुनाव भने, के हो चुनाव भने, के हो इलेक्सन भने?
इलेक्सन, निर्वाचन, निर्वाचन जनताले छानेर भोट हाल्न पाउने अधिकार।
अनि जनताले छानेर मेरै महोत्तरी क्षेत्र नम्बर 1 मा हिजो 18 घन्टा 12 घन्टा 16 घन्टा लोड सेडिङ गर्ने गएका छन्। कुनै कुन चाहिँ रुख छाप भनेर गएका, उसले हिजो ब्याट्री इन्भर्टर सोलर जेनेरेटरमा छ नि कति लुट गरेको थियो। म हिजो छ नि यही डिजाइनर पुलमा छ नि पिटाइ खाइबसेको थियो र मेरो छोराहरू छ नि 18 घन्टा बत्ती नपाएर छ नि अन्धकारमा बसेको थियो। त्यस्ता लुटेर भ्रष्टाचारीलाई छ नि मेरो यो छ नि मत अधिकार, यो मेरो मत अधिकार
कुनमान घिसिङलाई भोट दिनुहोस्, उज्यालो पार्टी नेपाललाई देश उज्यालो पारिदिइहाल्नुहुन्छ।
समय आएपछि कसलाई दिन्छ त्यो समयले बताउँछ। धैर्य गर्नुहोस्, धैर्यता ठुलो हो।
तपाईँहरू पनि धैर्य गर्नुहोस्, जेनजीको सरकार बनेको छ, नयाँ शक्ति आउँदैछन्, तपाईँहरू पनि धैर्य गर्नुहोस्।
यिनीहरू लुटेर भ्रष्टाचारीलाई छ नि काला तस्करी र छ नि गरिब मारा यी जुन राष्ट्र बैङ्कका कुनीतिलाई छ नि यो मेरो मत अधिकार छ नि खेरो फाल्न दिँदैनौँ हामी। हामी नीतिगत रूपले छ नि जनतालाई छ नीति र विकास होइन व्यवस्थापन
तपाईँहरू चुनाव हुन दिने कि नदिने ठ्याक्कै भन्नुहोस्, चुनाव हुन दिने कि नदिने?
चाहिएको छ केलाई? तपाईँ चाहिँ नि नोमिनेसन गरेर हो?
के को लागि
हामीलाई चुनाव चाहिएको छैन। 3 करोड नेपाली, 3 करोड नेपाली 76 जना छ नि मेरा छोरा मेरा छोरी रगत बगाइएको छ पत्रकारज्यू, रगत 76 जना युवाले छ नि बलिदान गरेको छ।
तपाईँ 3 करोड 50 जना आएर 3 करोड नभन्नुहोस् न, तपाईँ 3 करोड नभन्नुहोस् न, 50 जना आएर तपाईँ 3 करोडको धाक लाउने।
अनि तपाईँहरूले छ नि सेलिब्रेटी र छ नि नाटकको छ नि तपाईँहरू चाहिँ मञ्चन गर्नुहुन्छ। हामीलाई चुनाव चाहिएको छैन। किन चाहियो हामीलाई चुनाव?
छोरी हात हटाइदिनु है।
है चुनाव हामीलाई चाहिएको छैन, किनभने दुर्गा प्रसाईले छ नि स्वसम्मान रिहाई गर्नुपर्छ होइन। हिजो छ नि अहिले 4 वर्ष भयो दुर्गा प्रसाईज्यूलाई छ नि कर्मको अभिभावक मानेर हिँडेको, कति सेलिब्रेटी र कति छ नि लाम पसारे परे, सानो पुर्बछानेसम्म लाम पसार परेको छैन। यो याद गर्नुहोस्। नेपालले छ नि वंशजको नागरिकता दिएछ, अधिकार सम्मान 3 करोडलाई छ। यसरी चाहिँ बाटोमा हिँड्दा समाउने, घरमा गएर 9-10 बजे राति गएर छ नि पुरै छ नि पर्याती वस्त्र गएर लिएर आउनु त्यो होइन।
यो सरकार डराएको हो त दुर्गा प्रसाईसँग?
यदि चाहिँ पत्रकार चाहिँ सर्लक्क हामी आइहाल्छौँ।
एउटा व्यक्तिसँग सरकार डराएको हो त? एउटा व्यक्तिसँग सरकार डराएको हो त?
3 करोड नेपाली गरिबको मुद्दा र विचारसँग डरा विचारसँग।
व्यक्तिको विचारसँग डराएको, विचारसँग, व्यक्तिसँग होइन, डराएको विचारसँग डराएको।
तपाईँले देख्नुभयो नि यहाँ देश छ नि पश्चिमा र दक्षिणाको सबैमा के के भइराखेको छ, त्यो छ नि असर तपाईँलाई पर्दैन। पत्रकार भोलि छ नि टाउको समाएर क्यामेरा यसरी झुन्डाएर रुनु पर्दैन। हो यो माग उठाएको दुर्गा प्रसाई बुझ्नुभयो त?
तपाईँहरूको आन्दोलन कहिले
के दुर्गा प्रसाई रिहा हुन्छ आज?
तपाईँको होइन भने यो तपाईँको भन्नु भने बाई बाई, ल नमस्कार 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 नमस्कार, बाई बाई बाई।
दुर्गा प्रसाई रिहा हुन्छ आज?
हुन्छ, किन हुँदैन? हुन्छ, किन हुँदैन? मामाहरूले चाहिँ यसो लान्छन् भने।
उता दिन?
एउटा मान्छेले यो देशको अराजकता मचिराखेको बेलामा जनता र देशको विषयवस्तु उठान गर्ने मान्छेलाई निर्वाचन आयोगले निर्वाचन गराउने हो।
हेलो, यहीँ अगाडि, यहाँ परिसर अगाडि क्या।
निर्वाचन आयोगले चाहिँ देशमा बोल्न पनि नदिने, केही कुरा विरोध गर्न नदिने त्यो सुन्नु न, त्यो अधिकार निर्वाचन आयोगलाई संविधानले प्रदान गरेको छैन नि।
चुनाव हार्छु भन्नेलाई अनि सरकारले कारवाही गर्न पाउँछ त सरकारको कर्तव्य हो नि। सबजना देश चुनावमय भएको छ, उहाँले विद्रोह गरेर पाउनुहुन्छ त।
सुन्नु न, निर्वाचन आयोगलाई जनताको हक बोल्ने अधिकार, सरकारको विरोध गर्ने अधिकार, यो सरकारको रवैयालाई चाहिँ विरोध गर्ने अधिकार जहिले पनि जनतामा नैसर्गिक अधिकार हो। त्यो बोल्यो भन्दैमा अहिले निर्वाचनको
प्रमाण बिना ठ्यास ठ्यास दोष लगाइदिनुहुन्छ नि त उहाँ।
अनि तपाईँ निर्वाचन आयोगलाई आफूलाई भएको संवैधानिक हक अधिकार नै नभएकोमा यसरी ऊ चाहिँ के भन्दाखेरि यहाँ सिडिओ कार्यालय, गृह मन्त्रालय, पुलिस प्रशासनको जस्तो भएर हाबी भएर आएछ भने जनताले, म तपाईँको यही मिडिया मार्फत च्यालेन्ज के गर्न चाहन्छु भन्दाखेरि जनताले फेरि प्रमुख निर्वाचन आयुक्तहरूलाई एरेस्ट गर्न चाहिँ अब जानुपर्ने हो कि भन्ने सम्भावना बढेर गएको छ। त्यसो भएर पटक पटक तपाईँले अघि पनि चाहिँ दुर्गा प्रसाईंलाई तपाईँले चिठी पठाएर चाहिँ उहाँलाई चाहिँ धुनाउनु भयो। तपाईँले यथाशीघ्र दुर्गा प्रसाईंलाई छोड्नु भएन भने जनताको अदालतले तपाईँलाई बाँकी राखेको छैनन्। धन्यवाद।
चुनाव हुँदैन, किनभने चुनाव के का लागि हुने? चुनाव हुँदैन र पहिला चुनाव हुने हो, जाने हो, तर पहिला राजालाई चाहिँ स्थापना गरेर राजालाई मुकुट पहिराएर त्यसपछि प्रत्यक्ष कार्यकारी निर्वाचनमा हामी जान्छौँ होइन, त्यो हाम्रो माग हो। र हाम्रो 12 बुँदे सम्झौता तत्काल तत्काल कार्यान्वयन होस्। यो सरकारलाई यदि लाज छ भने पटक पटक समाउने लाने त्यसमै मात्र अल्झिरहेको छ अहिले सरकार होइन। यो गरिब नेपाल राष्ट्रको लागि काम गर्नलाई यो नागरिक सरकार बनेको हो कि होइन, त्यो हामी भन्न चाहन्छौँ। खै नागरिकको सरकार बनेर आज नागरिकको लागि के गर्यो? दुर्गा प्रसाईं नागरिक होइन यो राष्ट्रको, हामी नागरिक होइनौँ। अलिकति बोल्ने बित्तिकै एउटा गरिबको आवाजलाई चाहिँ दबाउन खोज्ने, खबरदार दबाउन प्रयास नगरियोस् र हाम्रो संयोजकलाई तत्काल रिहाई गरियोस्, हाम्रो त्यही हो माग।
समाउनुको मुख्य कारण चाहिँ के हो?
अब माग हजुरलाई थाहा छैन,
मुख्य कारण भने यो हो पत्रकार।
मुख्य कारण भनेको जे जे यिनीहरूका कारनामाहरू छ नि, जुन अब के भन्छ अमेरिकी जुन छ नि हजुरले विमानहरू आइरहेछ नेपालमा, अमेरिकी के सेनाहरू नेपालमा ल्याइरहेछ, ल्याउने चाहिँ तिनीहरूले मिलाएर ल्याएको होला नि त भित्रभित्र। अनि किन ल्यायो, के स्पष्टीकरण ल्यायो, किन ल्यायो? हाम्रो छातीमा बुट बजार्न, नेपालमा हाम्रो छातीमा अमेरिकी के सेना ल्याएको हामीलाई बुट बजार्नलाई हामीलाई असह्य हुन्छ र हामीलाई यो मान्य हुँदैन। र सरकारले र जति पनि यो चुनावमा लागेका जति पनि पार्टीहरू नेताहरू जुन जुन छ नेता भनाउँदाहरू रासपा लगायत अन्य चुनावमा जानेहरूले पनि एउटा के सोच्नु पर्यो भने हाम्रो सिक्को अभियान चुनावको खिलाफ छ, चुनाव हुँदैन। र हाम्रो जति बेला पनि हाम्रो संयोजकलाई लाने समाउने लाने समाउने होइन, तत्काल न्याय होइन, तत्काल रिहाई गर, यही माग।
अनि यो जनताको अधिकार जनतालाई दिउँ होइन। जनता नै सरकार हो नि त पत्रकारज्यू होइन। त्यो भएर छ नि हामीलाई केही थाहा छैन होइन। जब चुनावतिर आइसकेपछि निर्वाचन आयोगले छ नि आम जनताको हितमा र जनताको मत अधिकारलाई छ नि गर्दा यहाँ त 76 जनाले ज्यान गुमाएको छ होइन। 84को चुनाव छ नि सबै जनतालाई मिलाएर छ नि लानुपर्छ। यो देश दक्षिणा र पश्चिमाको सबैमा छ नि दिने हो भने तपाईँको छ नि हिजो 13 वर्षदेखि छ नि 28 वर्षका बालबालिका मेरा छोरा मेरा छोरीहरूले छ नि यो देनलाई छ नि यो देशलाई छ नि आहुति दिन र छ नि रगतको छ नि खोला बगाउनु किन होइन। त्यो भएर छ नि यहाँ सेलिब्रेटी सबै छ नि उठेर नोमिनेसन गर्न गएको छ नि, सबैको ब्याकग्राउन्ड हेरौँ न, सबैको छ नि के के भएको छ नि, जन्मकुण्डलीको उ गरेर छ नि यदि गलत छ भने अख्तियारी लगाउँ त। अनि कहाँ जनता पनि त्यस्तै किसिमले हा हु छ होइन। म त यसो सोध्छु, यसो कल्पना गर्छु, गणेशमान सिंहले खै के भनेको थियो अरे क्या होइन। त्यो गणेशमानज्यूले जुन भनेका, जुन स्वर्गीय गणेशमान सिंहज्यूले भनेका अहिले म सम्झिरहेको छु क्या। त्यही भएर छ नि हामी मेरो देश र छ नि जनताको लागि, जस्तै म यातायातको एक दिन यातायातको माग मुद्दा बोकेर एक दिन छ नि सरकारले छ नि अवश्य छ नि हामी सरकारलाई छ नि हामी सहयोग गर्ने होइन। अनि हाम्रै माग मुद्दाहरू तपाईँको छ नि नभएपछि यो गणतन्त्र र लोकतन्त्रको बेलामा छ नि हामीले आवाज उठाउन नपाउने, अनि जता जाँदा पनि कार्यक्रम गर्न जाँदा पनि समाउने, हिँड्दा पनि समाउने, अनि राति 12-1 बजे गएर छ नि होइन एकजना समाउनु किन धेर चाहियो र एकैजना गएर यस्तो यस्तो भएछ भनेर नेपाली नागरिकै हो होइन, नागरिकता लिएकै छ।
सरकार निरङ्कुश भएकै हो त।
निरङ्कुश यथार्थ देखेको छ त, तपाईँको क्यामेराले खिचेको छ, जताततै हामीले भन्नुभन्दा त चाहिँ क्यामेरा भरिआएको छ त। अनि त्यो भएर चाहिँ हामीले हाम्रो अधिकार हाम्रो आवाज आउने पिँढीलाई बचाउँछौँ भन्दा नपाउने यो हो त पत्रकारज्यू। अहिले यातायातको पहिलो अङ्गको जुन जनताले सेवा दिइरहँदाखेरि तपाईँहरू पनि चौथो अङ्गको मिडिया हो नि त, तर सत्य तथ्य निकाल्नुपर्छ पत्रकारज्यू होइन। दुर्गा प्रसाईज्यूलाई जसरी पनि रिहाई गर्नुपर्छ होइन, होइन भने हामीलाई पनि छन् लगेर राख होइन, हामी पनि बस्छौँ आनन्द। के त गर्ने?
यदि कसैलाई रिहाई गरेन फेरि पनि मुद्दा चलायो, म्याद थप्दै थप्दै उहाँलाई चुनावसम्म पठायो भने के गर्नु?
हामी नेपालभरिका सबै अभियन्ताहरू आएर बस्छौँ यहाँ राष्ट्रपति। तर हामीले किन यिनीहरू तलब खाएर मोज मस्ती गरेछ नि, हामीले छ नि यिनीहरूको सबै कुरा मानिदिनु पर्ने, पश्चिमा र दक्षिणाको छ नि सबै छ नि यो देश बुझाउनलाई छ नि उ गर्दाखेरि हामी चुप्लाई बस्नुपर्ने। त्यो पत्रकार आफैले भन्नुहोस्, टेप लगाऊ मुखमा।
तर जुन प्रकारको अघिल्लोचोटि राजा आउँदाखेरि जस्तो भिड देखेको थियो, तर यसपालि आधुनिक एकादशी क्रेज त्योभन्दा अलिकति कम थियो नि त, के भन्नुहुन्छ?
होइन, कमसमको कुरा थाहा छैन, जनताले आफै बुझेका छन्। अहिले चाहिँ सबै छ नि मासु भातमा पनि लागेका छन् होइन। त्यो भएर चाहिँ नि जनता जनार्दन भइसकेपछि जे जस्तो गरेर छ नि जो एयरपोर्टमा पुगिरहँदाखेरि अभिभावक खोजिरहँदाखेरि पहिलो जनता हो, त्यसपछि जनार्दन भएर चाहिँ अभिभावक राखेर छन्। सगरमाथा र चाहिँ कञ्चनजङ्घा चाहिँ 8वटा जुन हाम्रो हिमालहरू छ संरक्षण गर्ने हामी नेपालीले नै हो होइन। दायित्व तपाईँ पत्रकार, मेरो र 3 करोड नेपालीको। यो आवाजमा पनि सत्यता बोल्छ भने अहिले तितो भइरहेछ भने भोलिको दिनमा छ नि एकदम मिठो भएर छ नि तितोमा चाहिँ परिणत हुन्छ क्या पत्रकारज्यूलाई। ल हस्, धेरै धेरै धन्यवाद पत्रकार।